विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर, बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँहरूले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब, 12 अरब, कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3 जना अडिटरले अडिट गर्नुहुन्छ, 3 जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो यो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। 72-73मा मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो। अब 73-74मा पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यहाँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो। बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ, बिचको पार्ट लिने भनेर आयो। त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको, त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन। बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले, तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ, सबैलाई पठाएको छ। भनेपछि त्यो बिचको त लिने नै हो र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो। र हामीले धेरै चरणको छलफल पछि पनि नभएपछि हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा तत्कालीन अवस्थामा अर्थमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्री सबै बसेर एउटा माइन्युट गर्नुभयो। कोभिडको अवस्थामा, अप्ठ्यारो अवस्थामा यो चाहिँ यो लाइनलाई तत्काललाई जोड्ने र पछि चाहिँ आवश्यक चाहिँ क्याबिनेटबाट आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्नेछ भन्ने लाइनमा त्यो गऱ्यौँ, त्यो जोड्यौँ। र हामीले अस्ति मात्रै होइन त्योभन्दा अगाडि पनि हामीले 24 दिन लाइन काटेका थियौँ। पौषमा, अस्ति पौषमा लाइन काट्यौँ। लाइन काट्दाखेरि चाहिँ क्याबिनेटले फेरि एउटा निर्णय के गर्नुभयो भने यो गिरीशचन्द्र लाल आयोग, यो लाल आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरेर त्यसको चाहिँ रिपोर्ट आएर निर्णय नभएसम्मको लागि लाइन जोड्ने भनेर हामीलाई लिखितमा पठाएको हुनाले विद्युत प्राधिकरणको बोर्डले त्यो चाहिँ हामीले फेरि पनि लाइन जोड्यौँ र त्यो आयोगले एउटा रिपोर्ट दियो। त्यो रिपोर्टले प्रष्ट रूपमा लास्टको र लास्ट अवधिको जुन थर्ड अवधिको चाहिँ नलिने, पहिलो अवधिको सबजुडिस भएको हुनाले त्यो अदालतले जे निर्णय गर्छ त्यो गर्ने, बिचको अवधिमा र उहाँले जुन प्र्याक्टिकल्ली त्यो हरेक दिनको हिसाब गर्ने भन्नुभएको छ, दिनको हिसाब प्र्याक्टिकल्ली हरेक दिनको मिटर रिडिङ हुँदैन, त्यो मिटर रिडिङ महिनाको हुने हो। त्यो भएको हुनाले त्यसलाई क्याबिनेटले ओन गरेर बिचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बिचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर, बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट, दुईटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कणेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँहरूले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने र सूर्य नेपालले इन्स्टलमेन्टमा कन्टिन्यू तिरिरहेको अवस्था छ र करिब करिब 175 74वटा उद्योगले त कन्टिन्यू तिरि नै रहेको थियो सुरुदेखि। अहिले 61वटाको मात्रै कुरा हो, 56वटाको। त्यो भएको हुनाले यो अवस्थामा हामी 174वटा कन्टिन्यू तिरिसक्यो, उहाँहरूले तिरि नै सक्यो, साना ठुला छन्, धेरै छन्, उहाँहरूले तिरिसक्नु भएको छ। अहिलेको अमाउन्ट चाहिँ अब बिचको मात्रै लिँदाखेरि 6 अरब 43 करोड जति, 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ। त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ। 25% पेनाल्टी भने 8.5 अरब जति आउँछ हाम्रो यो बिचको। अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला। अगाडिको चाहिँ करिब 1 अरब 1.25 अरब जति छ। सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ। यो दुइटै सबजुडिस अहिले अदालतमै छ। त्यो भएको हुनाले हामी लास्टको 9 अरब जति छ, 9 प्लस 25% गर्दाखेरि 12 अरब जति पुग्ला। अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो भेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। हाम्रो बिलै थिएन, बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो।
त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने लाइनमा हो। अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो यो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। यसपछि म आएपछि धेरै कुरा छलफल भयो, यो स्ट्रिम लाइन भयो त धेरै कमिटीबाट। 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73 मात्रै 9 अरब घाटा थियो, 72-73 मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो। अब 73-74 पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। यो डेडिकेटेडको ट्रङ्क लाइनको बिलिङ गरेको थिएन हामीले 72, 73-74मा, 75मा आएर बिलिङ गरेको त्यो थप बिलिङहरू। त्यसपछि हामी कन्टिन्यू कुनै बेला 12 अरब, 76 सालमा आएर यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो। त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ। त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छन्, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ। र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब, 12 अरब, कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3 जना अडिटरले अडिट गर्नुहुन्छ, 3 जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो, अहिले 46 अरब छ, भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। त्यो यो यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटर्न अर्निङमा घटाएका थियौँ। 60 अरब हामीले विगत 7 वर्षमा नाफा गरेका छौँ।